अब हामी के पढ्छौँ त 12.3.2 मा सिलेबस हेर्दै गर्नुहोला, सिलेबस हुनुपर्छ आफूसँग है। अनि विकेन्द्रित फोहोर पानी व्यवस्थापन प्रणाली भनेको छ, यो डिवाट्स भन्ने छ है, यसको सर्टकटमा डिवाट्स। अनि गण्डकी प्रदेशमा पनि सोधेको डिवाट्सको फुल फर्म के हो भनेर खानेपानी तथा सरसफाइ टेक्निसियनलाई 2081 11 महिना समथिङ 6 गते हो कि 7 गते समथिङ सोधेको थियो है त, यो यसको फुल फर्म चाहिँ। ल हामी तल जाने नै छौँ कहाँ के कसरी सोधेको रहेछ भन्ने कुराहरू। ल अब जुन विकेन्द्रित फोहोर पानी भनेको के हो त साथीहरू, अब यसलाई हामी बुझ्नु पर्यो सुरुमा है त, यसको परिचय बुझ्नु पर्यो। विकेन्द्रित फोहोर पानी भनेको चाहिँ तपाईँको जताततै जुन तपाईँको डिसेन्ट्रलाइज के, डिसेन्ट्रलाइज भनेको के हो भन्दाखेरि अब विकेन्द्रित नेपालीमा भयो, इङ्ग्लिसमा डिसेन्ट्रलाइज भयो। अब त्यसलाई चाहिँ अब के भन्ने त, जताततै छरिएको भनेर बुझ्नुहोस् न होइन, केन्द्रित नभएको, कुनै पनि ठाउँमा केन्द्रित नभएको, कुनै पनि त्यसको एउटा एलिमेन्ट नभएको, जताततै छरिएको भनेर हामी बुझ्न सक्छौँ। हो त्यो फोहोर पानीलाई चाहिँ व्यवस्थापन कसरी गरिन्छ त है, त्यो फोहोरलाई व्यवस्थापन गर्ने प्रणाली छ। यो प्रणालीबाट चाहिँ एउटा प्रश्न सोधिसकेको रहेछ। विकेन्द्रित फोहोर पानी व्यवस्थापनको मुख्य अवधारणा सहित यसको प्रमुख आवश्यकता के हो भने साथीहरू, प्रमुख भने आवश्यकता पनि सोध्यो, त्यसपछि प्रकार पनि सोध्यो र यसको फाइदा तथा बेफाइदाको बारेमा व्याख्या गर्नुहोस् भनेर सोध्यो। अब 5 मार्क्समा चाहिँ यत्रो सोधियो भने त हामीले त्यो पनि मिलाएर लेख्नु पर्यो, विचार पुर्याएर लेख्नु पर्यो होइन त। कहिले सोध्यो? गण्डकी प्रदेशमा चाहिँ भर्खरै अस्ति वैशाख 6 गते सोधेको रहेछ है। अब यो खानेपानीलाई सोधेको है त। यदि वैशाख 6 गते कसरी इक्जाम दिनुभएको थियो भने यो क्वेसन तपाईँले लेख्नु भएको थियो होला, कसरी लेख्नुभयो। अब हामी अब आउने कसरी लेख्नुपर्छ भन्ने कुराहरू यसमा चाहिँ हेर्छौँ है त। ल अब यसमा हामी सुरुमा त हामी यसमा परिचयतिर जानु पर्यो होइन। उत्तरमा के छ, घरायसी प्रयोजनका लागि प्रयोग गरिसकेको फोहोर पानी र आकाशे पानीलाई सङ्कलन गर्ने, प्रशोधन गर्ने र पुनः प्रयोग गर्ने पद्धतिलाई के त विकेन्द्रित फोहोर पानी व्यवस्थापन प्रणाली भनिन्छ भनेर भन्यो। जस्तै हामीले घरबाट जो हाम्रो लुगा धुन्छौँ होइन, हामीले चाहिँ नुहाउँछौँ, किचनबाट निस्केको पानी हुन्छ होइन, लुगा धोएको पानी हुन्छ। अब त्यो जुन प्रयोग गरिसकेको फोहोर पानी बुझौँ न, जस्तो हाम्रो चाहिँ वेस्ट वाटर होइन, र जुन आकाशबाट झर्ने पानी हुन्छ नि, त्यो पानीहरू सङ्कलन गर्ने, अनि त्यसपछि सङ्कलन गरिसकेपछि प्रशोधन गर्ने, र प्रशोधन गरिसकेपछि त्यो ट्रिटमेन्ट भइसकेपछि अनि पुनः प्रयोग गर्ने पद्धतिलाई के भन्छ त विकेन्द्रित फोहोर पानी व्यवस्थापन प्रणाली भनेर भनिन्छ। त्यसलाई के भनिन्छ? डिवाट्स भनिन्छ। अनि त्यसपछि यसको फुल फर्म चाहिँ यहाँ दिएको छ, डिवाट्सको फुल फर्म जुन decentralize waste water treatment system भनेर भनेको छ। यो चाहिँ डिवाट्सको फुल फर्म पुरा रूप के हो भनेर सोधेको थियो, त्यो भर्खरै अस्ति त्यही गण्डकीमा 81मै सोधेको है त। 81मा चाहिँ यो सोधेको थियो, फर्स्ट पेपरमा यो सोधेको थियो, अनि सेकेन्ड पेपरमा 82मा आएर वैशाखमा इक्जाम भएको थियो नि त गण्डकीको होइन, खानेपानीको वैशाख 6 गते इक्जाम भएको थियो। अनि फागुन समथिङ फागुन 7 गतेतिर के भएको थियो, फर्स्ट पेपरको भएको थियो। यो फर्स्ट पेपरमा यसरी यो सोधिदियो, अनि सेकेन्ड पेपरमा यो सोधिदियो, अनि फेरि त्यसपछि फर्स्ट पेपरमा सोधेको कुराहरू सेकेन्ड पेपरमा सोध्दैन भन्ने छैन नि साथीहरू होइन। हो त्यो भएर चाहिँ हामीले दुइटै सँगै बुझेर जानुपर्छ। फर्स्ट पेपरमा कसरी सोध्छ, सेकेन्ड पेपरमा कसरी सोध्छ। एउटा टपिक आयो भने त्यसको सबै कुराहरू हामीले के लाउने हो कि त्यसको अलिकति गहिराइसम्म पनि पुग्ने हो। अब तपाईँहरूले अब धेरै भित्र जान त पर्दैन खा.पा.स.टे.ले, तर पनि यो सरसफाइ क्षेत्रमा चाहिँ एकदमै अब्बल मानिन्छ खा.पा.स.टे.लाई। त्यो भएर चाहिँ हामीले बुझ्न जरुरी छ, इक्जाममा नआए पनि हामीले चाहिँ बुझ्न चाहिँ जरुरी हुन्छ है। हो त्यो भएर चाहिँ यसको फुल फर्म यही हो। अब जस्तो यहाँ भन्छ विकेन्द्रित साना साना प्रशोधन इकाइहरू जस्तै सेप्टिक ट्याङ्क, जुन अब कन्स्ट्रक्टेड वेटल्यान्ड भन्छ होइन, मेम्ब्रेन प्रयोग गरिन्छ भनेर भन्छ, जसले फोहोर पानीलाई चाहिँ स्थानीय रूपमा प्रशोधन गर्दछन् भनेर भनेको छ। जस्तो स्थानीय रूपमा प्रशोधन गर्ने भनेको के हो, सेप्टिक ट्याङ्क हामीले नजिकै हुन्छ, हाम्रो शौचालयसँगै जोडिएको हुन्छ होइन। जुन यो कन्स्ट्रक्टेड वेटल्यान्ड भन्ने यो पनि के हो त, एउटा चाहिँ त्यो हाम्रो त्यस्तै संयन्त्र हो हाम्रो चाहिँ, यो कसरी चाहिँ यसलाई व्यवस्थापन गर्ने भन्ने यसले पनि प्रशोधन गर्छ होइन। अहिले यो मेम्ब्रेन भन्ने हुन्छ, यो पनि त्यही नै हो। हाम्रो नेपालमा यो प्रयोग हुँदैन होइन, यो बाहिरतिर प्रयोग हुन्छ। जस्तो हाम्रो नेपालमा बढी प्रयोग हुने भनेको के हो त, यसको विषयमा त हामीलाई सोध्दैन होइन, इक्जाममा सोधेको छैन अहिलेसम्म, र नेपालमा यस्तो कुराहरू धेरै प्रयोग पनि हुँदैन। हाम्रोमा बढी प्रयोग हुनेको सोकपिट र सेप्टिक ट्याङ्क हो है त। यो कुरालाई हामीले हिजो पढिसक्यौँ। त्यो भएर यी संयन्त्रहरू यी प्रणालीहरू प्रयोग गरिन्छ जसले फोहोर पानीलाई स्थानीय रूपमा प्रशोधन गर्छन्। अब जस्तो बाहिर लिन परेन होइन, जस्तो हामीले ढल प्रशोधन केन्द्रमा लिनु परेन, हामीले त्यहीँनिर त्यसलाई चाहिँ बनाएर सेप्टिक ट्याङ्क सोकपिटलाई बनाएर चाहिँ हामीले त्यहाँनिर प्रशोधन गर्न सक्छौँ। अब हामीलाई अर्को के सोधेको छ त यहाँ, अब यस्तो यसका अब हामी जान्छौँ त यसका प्रमुख आवश्यकताहरूतिर जान्छौँ है त। आवश्यकता के छ त हाम्रो आवश्यकता यसको? प्राविधिक योजना। हाम्रो प्रमुख मेन आवश्यकता भनेको के हो त साथीहरू? हाम्रो चाहिँ प्राविधिक योजना। मेन कुरा हाम्रो प्राविधिक योजना हुनु पर्यो कि पहिला चाहिँ आवश्यकता भनेको। जस्तो यदि हामीले चाहिँ जुन विकेन्द्रित फोहोर पानी जुन डिवार्सलाई चाहिँ हामीले व्यवस्थापन गर्नु छ भनेपछि मेन आवश्यकता के पर्छ त हाम्रो चाहिँ जुन प्राविधिक योजना, जुन हाम्रो जुन प्लान हुनु पर्यो कि एउटा चाहिँ है त। प्लानलाई हामीले के गर्नु पर्यो? स्थान सिलेक्सन गर्नु पर्यो, जनघनत्व कति छ त्यहाँको एउटा त्यो कुरालाई पनि ध्यान दिनु पर्यो, जनघनत्वलाई निहाल्नु पर्यो होइन, इस्टिमेटेड गर्नु पर्यो र पानीको गुणस्तर अनुसार उपयुक्त प्रविधिको छनौट गर्न भनेर भनेको छ। त्यो भएर मेन कुरा पहिला हामीले के गर्नु पर्यो, एउटा यसरी की पोइन्टमा यसरी याद गर्नु होला, प्राविधिक योजना है, प्राविधिक योजना हुनु पर्यो मेन आवश्यकता भनेको। अब हाम्रो के हुन्छ भन्नुहुन्छ भने यदि तपाईँहरूको कतै सेप्टिक ट्याङ्क कतै बन्दैछ भने या सोकपिट बन्दैछ भनेपछि त्यहाँ चाहिँ कसैले पनि कतै पनि प्राविधिक योजना बनाएको हुँदैन क्या। हाम्रो योजना नबनाएको हुँदाखेरि त्यो हाम्रो संरचनाहरू फेलर हुन्छ, त्यसले चाहिँ भोलि कार्यक्षमता उसले काम गर्न सक्दैन, ऊ चाहिँ बिना कामको जस्तै हुन्छ कि त्यसले काम गर्न सक्दैन योजना नभएर। मेन कुरा आफै मनमानी ढङ्गले बनाउँदाखेरि, नीति मापदण्डहरू फलो नगर्दाखेरि, गाइडलाइन्सहरू फलो नगर्दाखेरि के हुन्छ त त्यो उपयुक्त तरिकाले हुँदैन, काम गर्न सक्दैन। हो त्यो भएर प्लान भइसकेपछि के हुन्छ, ठाउँको छनौट हुन्छ, अनि त्यसपछि त्यहाँको जनसङ्ख्या, जनघनत्व, अब त्यहाँ कति जनसङ्ख्याबाट कति फोहोर निस्किन्छ भनेर एउटा एस्टिमेट त गर्न पऱ्यो नि टेन्टेटिभली होइन, अनुमान गर्न पऱ्यो। हो त्यो भएर हामीले प्राविधिक योजना मेन आवश्यकता एउटा, पहिला चाहिँ हाम्रो प्राविधिक योजना हुनु पऱ्यो, त्यसपछि आएर समुदायको सहभागिता हुनु पऱ्यो, अनि अर्को त्यो समुदायको सहभागिता र प्राविधिक योजना मात्रै भएर पनि हुँदैन, अनि अर्को के चाहिन्छ त हामीलाई चाहिँ नियमित मर्मत सम्भार पनि चाहिन्छ त्यो स्ट्रक्चर्सहरूलाई है त। नियमित मर्मत सम्भार नभयो भने हाम्रो संरचनाहरू के त हाम्रो ड्यामेज भइहाल्छ, त्यसले चाहिँ आफ्नो डिजाइन अवधिसम्म चाहिँ काम गर्न सक्दैन। त्यो भएर चाहिँ प्रणालीको दीर्घकालीन र प्रभावकारिता सुनिश्चित गर्नको लागि हाम्रो के चाहियो त नियमित मर्मत सम्भार आवश्यकता पर्छ, मर्मत सम्भार चाहिन्छ। हो त्यो भएर यो मेन मुख्य भनेको यी तिनवटा कुरा हो। अब त्यसमा तपाईँहरूले अब यसलाई चाहिँ धेरै एक्सप्लोर पनि गर्न सक्नुहुन्छ, यो पछि नोटमा पनि आउँछ होइन। मेन बुझ्नुपर्ने भनेको के हो त तपाईँहरूले की पोइन्टहरू, प्राविधिक योजना जुन आवश्यकता भनेको प्राविधिक योजना, समुदायको सहभागिता र नियमित मर्मत सम्भार। अब किनभने यसमा धेरै पनि लेख्न मिल्छ होइन, किनभने हामीलाई यो 5 मार्क्समा सोधेको भएको हुनाले चाहिँ हामीले के गर्छौँ त यसलाई चाहिँ छोटो छोटो बनाएर लेख्छौँ। अनि अर्को प्रकार पनि सोधेको छ हामीलाई चाहिँ होइन। प्रकार के छ भन्दाखेरि जस्तो सेप्टिक प्रणाली भनेको छ हाम्रो, एउटा सेप्टिक प्रणाली हो। सेप्टिक प्रणाली भनेको के हो त व्यक्तिगत घर वा साना समुदायका लागि उपयुक्त भनेको छ। यसको प्रकार है, कसको प्रकार त जस्तो हामीले यहाँ क्वेसनमा हेऱ्यौँ, कसको प्रकार विकेन्द्रित फोहोर पानी व्यवस्थापनको प्रकार है। जस्तो यसको आवश्यकता हामीले अघि नै हेऱ्यौँ। अब प्रकार है, प्रकारमा के छ, एउटा सेप्टिक प्रणाली छ। सेप्टिक प्रणाली भनेको जस्तो हाम्रो व्यक्तिगत घर वा साना समुदायका लागि के गरिन्छ त हाम्रो चाहिँ अब सेप्टिक ट्याङ्क बनाइन्छ, त्यो भनेको सेप्टिक प्रणाली हो। जस्तो जुन कन्स्ट्रक्टेड वेटल्यान्ड भनेको के हो भन्नुहुन्छ भने कन्स्ट्रक्टेड वेटल्यान्ड भनेको यो भाग हो साथीहरू, यो यतापट्टिको जुन म तपाईँलाई जुम गरिदिन्छु है, यो छ, यो पार्ट छ। यसमा चाहिँ यो भागमा कसरी गरिन्छ त हामीले अघि पढेको प्राकृतिक वनस्पति र माटोको प्रयोगद्वारा प्रशोधन गर्ने प्रणाली भन्यो नि। हो, वनस्पति भनेको यहाँ अब यहाँ रुख बिरुवा पनि देखाएको छ अनि माटो पनि देखाएको छ है त। योबाट हाम्रो के हुन्छ त अब जस्तो यहाँ हाम्रो चाहिँ इनलेट यहाँबाट इनलेट भइरहेको छ, यहाँ पानी जान्छ, अनि त्यसपछि यहाँबाट आउटलेट दिएको छ होइन, आउटलेट दिएको छ, अनि यहाँ माटो पनि छ, यहाँ बिरुवा पनि छ। यसरी हाम्रो जस्तो यहाँ सर्फेस पोन्ड पनि राखेको छ यता। जस्तो यो सबै यो एरिया के हो त यहाँदेखि यहाँसम्मको के हो त फिल्टर एरिया हो, यो फिल्टर एरिया। अब यो ड्रेनेज लेयर भन्ने छ, यो तलको हाम्रो के हो त यतातिर जाने भनेको जुन ट्रिटमेन्ट भइसकेपछि जो जाने पानी हुन्छ त्यो पानी, फोहोर पानी यहाँबाट जाने भयो, जुन त्यो जुन धेरै गहिराइमा हुन्छ त्यो पानी त्यो त्यहाँबाट जाने भयो होइन। अनि त्यसपछि यहाँ वनस्पति पनि यहाँ दियो। अब यो पनि एउटा प्रक्रिया हुने रहेछ, तर नेपालमा त छैन यो होइन। अब यहाँ माथि यहाँ दिएको हुनाले वेटल्यान्ड भनेको छ, यसमा चाहिँ दिएको हुनाले चाहिँ यो कसरी गरिन्छ त, प्राकृतिक वनस्पति र माटोको प्रयोगद्वारा प्रशोधन कसरी गरिन्छ भनेर चाहिँ अब सोच्नु होला तपाईँहरूले भनेर चाहिँ यो फिगर देखाएको हो। यसरी नै गरिन्छ है त। अनि अर्को छ हाम्रो तल के छ, जस्तो हाम्रो यो बायोरिएक्टर छ, यसको चाहिँ के छ भन्नुहुन्छ भने यसले कसरी काम गर्छ भने यहाँ हामी हेर्छौँ है त, यो मेम्ब्रेनले। अब जस्तै यहाँबाट तपाईँको के छ भने यहाँबाट पानी आयो अनि यहाँबाट पम्प छ, पम्पबाट अनि यहाँ गयो, यहाँ बायोरिएक्टरमा गयो है त। बायोरिएक्टरमा के दिएको हुने रहेछ त यसलाई चाहिँ अब मेम्ब्रेन डिफ्युजर भनेर छ होइन, यसमा चाहिँ के अरे एयर डिफ्युजर भन्ने छ, यहाँबाट चाहिँ एयर दिइन्छ यसलाई चाहिँ। अनि त्यसपछि यहाँबाट यता कता आयो हाम्रो लेभल कन्ट्रोलमा आयो। अनि त्यसपछि एक्सेस स्लज, अब यहाँ स्लजको एक्सेस चाहिँ यहाँबाट दिने रहेछ यसले चाहिँ। अनि त्यसपछि अर्को क्या हाम्रो फेरि यताबाट हाम्रो कहाँ गयो वासिङ ट्याङ्क, यो ट्याङ्कमा गएर पानी के त हाम्रो जस्तो यो चाहिँ ट्रिटमेन्ट हुने रहेछ। अनि त्यसपछि अब यो प्रेसर गज राखेको छ यहाँनिर होइन, यो एउटा सिस्टम हो, यो चाहिँ अब नेपालमा हुँदैन, यो एउटा यसको साइकल छ होइन। अनि त्यसपछि हाम्रो पानी यसले पनि यसरी पनि ट्रिटमेन्ट गर्छ अनि यसरी पनि ट्रिटमेन्ट गर्छ भन्ने छ। जस्तो हाम्रो प्रणालीको कुराहरू गर्दाखेरि, प्रणालीका प्रकारहरू कुरा गर्दाखेरि हाम्रो नेपालमा प्रयोग हुने प्रणाली भनेको यो प्रणाली मात्रै हो है। यो तलको प्रणाली चाहिँ नेपालमा प्रयोग भएको पाइएको छैन है त। त्यो भएर यसले चाहिँ के गर्छ भन्दाखेरि यो मेम्ब्रेनले के गर्छ भन्दाखेरि उच्च गुणस्तरीय पानी पुनः प्रयोगका लागि चाहिँ के त प्रयोग गरिन्छ यो प्रणाली चाहिँ। अनि यो अर्को यो प्रणाली किन गरिन्छ भन्दाखेरि जुन वेटल्यान्ड छ, जुन यो चाहिँ प्राकृतिक वनस्पति र माटोको प्रयोगद्वारा अरू धेरै प्रणालीहरू पनि छ होइन। अब त्यो आफूले मार्क्स अनुसार चाहिँ अब भोलि पढ्नु होला, लेख्नु होला, नोटमा सबै कुराहरू त्यसैमा आउँछ। यसमा चाहिँ हामी बुझ्दाखेरि चाहिँ यति कुराहरू बुझौँ, तपाईँले पछि पढ्ने कुराहरू तपाईँले यति लेख्दा पनि पुग्छ, धेरै लेख्नु चाहिँ पर्दैन है त। अब त्यसपछि अर्को कुरा के भने चाहिँ हामी क्वेसनभित्रै छौँ र हामी सिलेबसभित्रै छौँ है त, टपिकभित्रै छौँ, क्वेसनभित्रै पनि छौँ। अनि अर्को कुरा यहाँ के छ भने फाइदा पनि भनेको छ कि हामीलाई क्वेसनमा। अब त्यो भएर फाइदा के हुन्छ त्यो कम लागत है। फाइदा भनेको एउटा के हुन्छ मेन कुरा कम लागत लाग्छ यसमा है। किन कम लागत लाग्छ त? लामो दूरीको ढल प्रणाली आवश्यक नपर्ने। अब सेप्टिक ट्याङ्क बनाउँदाखेरि लामो दूरी पर्छ त? खासै पनि पर्दैन हैन, खासै पर्दैन। अब प्रशोधित पानीलाई पुनः प्रयोग गर्न सकिने भनेर भन्छ। जुन हाम्रो यो त चर्पीको पानी होइन नि त हैन, यो के हो त हाम्रो चर्पीको पानी हाम्रो ब्ल्याक वाटर भएको भए हाम्रो चाहिँ अब पुनः प्रयोग गर्न त्यति सकिँदैन थियो होइन ब्ल्याक वाटरलाई। अब जुन ग्रे वाटर हो नि त, यो त ग्रे वाटर हो, यो पानी हो होइन, यो शौचालयबाट निस्केको पानी होइन, यो त हाम्रो चाहिँ अब घरायसी प्रयोजनपछि निस्केको पानी हो, जस्तो हामीले चाहिँ हात धोएको, मुख धोएको या यताउता छर्किएर रहेको पानी होइन, हो त्यो पानी हामीले प्रशोधन गर्छौँ नि त यसलाई चाहिँ। हो त्यो भएर यो प्रशोधन गरिसकेपछि हामीले पुनः प्रयोग पनि गर्न सक्छौँ। मेन फाइदा भनेको एउटा यो फाइदा भयो होइन। त्यसपछि कम लागत लाग्ने भयो, ऊर्जा दक्षता होइन, स्थानीय स्तरमै जस्तो प्रशोधन गर्नुपर्ने भएको हुनाले, नजिकै प्रशोधन गर्नुपर्ने भएको हुनाले ऊर्जा एकदमै कम खप्त लाग्छ, ट्रान्सपोर्टेसन कम लाग्छ। अनि अर्को कुरा के छ भन्नुहुन्छ भने प्राकृतिक विधिहरूको प्रयोग। अब यसमा चाहिँ तपाईँले कुनै आर्टिफिसियल धेरै कुराहरू यसमा समावेश गर्नु पर्दैन, किनभने प्राकृतिक विधिबाट नै यो त के त यो विधि अपनाउन सकिन्छ। अब तपाईँले चाहिँ यो पानीलाई तपाईँले ग्राउन्ड रिचार्जिङ एउटा खाडल खन्नुभयो भने त्यसबाट तपाईँले ग्राउन्ड रिचार्जिङ गर्नुभयो भने त्यो एउटा विधि भइ नै हाल्यो होइन, धेरै कुराहरू त्यसमा गर्नु पर्दैन होइन, आफै गर्छ यसले। अनि अर्को कुराहरू अरू के छ, कृषि कार्यमा प्रयोग। यो पानीलाई हामीले कृषि कार्यमा प्रयोग गर्न सकिन्छ, यहाँ आइ नै हाल्यो होइन, पुनः प्रयोग भनेको हामी कृषिमा पनि प्रयोग गर्न सक्छौँ। अनि त्यसपछि अर्को के छ, बेफाइदा पनि सोधेको छ हामीलाई होइन। अब बेफाइदामा त अब खासै त्यति बेफाइदा त यसको सबैको हुन्छ पनि, तर हामीले यसलाई चाहिँ कसरी बेफाइदा लिन सक्छौँ भने जुन मर्म सम्भारमा चुनौती लिन सक्छौँ होइन। मर्म सम्भारमा एकदमै चुनौती हुन्छ, किनभने नियमित मर्मत गर्नुपर्ने हुन्छ नि त त्यसको त। अब नियमित मर्मत गर्नुपर्ने हुन्छ, अनि त्यो गर्दाखेरि चाहिँ प्रणाली असफल हुने हुन्छ। अनि यसको चाहिँ लागत उच्च भनेको छ। अब माथि सस्तो तल उच्च लागत किन भन्यो भन्नु होला। अब यसको उच्च र के अरे कम भनेको चाहिँ यो चाहिँ भइहाल्ने कुरा नै हो होइन। अब यो भन्नै पर्ने हुन्छ। लागत उच्च लाग्यो यसको बेफाइदा, लागत लाग्छ नि त, लागत लाग्छ, तर त्यसलाई हामीले बेफाइदामा पनि लिन्छौँ होइन। कन्फ्युज नहुनु होला, यहाँ चाहिँ कम लागत भन्यो त्यही कुराको, अनि यहाँ तल चाहिँ उच्च लागत भन्यो त्यही कुराको भनेर चाहिँ तपाईँहरू कन्फ्युज नहुनु होला, किनभने लागत त लाग्छ होइन। अब त्यो लागतलाई हामी बेफाइदाभित्र रहेर हेऱ्यौँ भने के हुन्छ, उच्च लागत भनेर हेरिदिन्छौँ। हामी फाइदाभित्र रहेर हेऱ्यौँ भने कम लागतमा हेरिदिन्छौँ।
के लागत त लाग्छ नि, हो। त्यो भएर फाइदा बेफाइदा चाहिँ हाम्रो के हुन्छ त, यसरी हामीले छुट्याउनु पर्ने हुन्छ। अब यसको निष्कर्षमा धेरै लेख्नु त परेन, तपाईँहरूले थोरै कसरी लेख्ने भन्दाखेरि सफल कार्यान्वयनका लागि उचित योजना, प्रविधिको छनौट, समुदायको सहभागिता र नियमित मर्मत सम्भार अनिवार्य हुन्छ। अनि त्यसपछि हाम्रो के हुन्छ त, निरन्तर हामीले चाहिँ त्यो प्रणालीलाई सञ्चालनमा ल्याउन सक्छौँ भनेर अनि यसरी तपाईँले लेखिदिनु भयो भने तपाईँको एन्सर पुरा हुन्छ।